दर्शकबिन, आज म के देखाउँदैछु त हेर्नुहोस्, यो यतापट्टि काहीँ नभएको ठुलो एरियामा पुरै मरुभूमि जस्तो छ। हेर्नुहोस् त, यो कुन ठाउँ हो भन्ने कुरा पनि तपाईँहरू माझ म राख्छु। एउटा उखान सुन्नुभएको छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै हो यहाँ भएको छ। के भएको छ त्यो म देखाउने छु। यो चाहिँ उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका 5 स्थित यो त्रियुगा खोलाको यो पुलमा आइपुगेको छु म। यतापट्टि यो गाउँ बेली र यतापट्टिको गाउँ चाहिँ सिवाई जोड्ने यो पुल हो। यो पुलमा हामी किन आइरहेछौँ भन्ने कुरा देखाउँछु म। यो पुलमा अचम्मै छ, यो धेरै वर्ष अगाडि बन्दै गरेको पुल होइन, यो 12-13 वर्ष अगाडि यो पुल बन्नलाई लाग्यो भन्ने कुरा पनि सुनिया थियो। अब यो पुल बनिसकेपछि यहाँका धेरै जनताहरूले चाहिँ सुख पाउँछ भन्ने कुरा पनि थियो, तर यहाँ सुख होइन दुःख पनि पाउला जस्तो देखेका छौँ। यहाँ अचम्मैको चिज छ बिचमा, त्यो कुरा म तपाईँहरूलाई देखाउने नै छु। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यो जुन त्रियुगाको पुल हो, जहाँ कि बेली र यता पारिपट्टि सिवाई जोड्ने पुल, यहाँको धेरै जनताहरू यो पुलमा हिँड्नुहुन्छ। यो पुलमा चाहिँ हेर्नुहोस्, यहाँ नजिक यो निर्माण सकिएको छैन होइन, यस्तो भइरहेछ। अब यो ड्याङ्गै यहाँबाट चाहिँ बसै कुदेर जाने हो, यो ट्रक बस सबै कुदेर जाने हो, यो यातायातलाई बनाएको पुल हो। अब इक्जाम्पलको लागि अहिले एकछिनलाई म बस चालक भएँ, म बस लिएर जाँदैछु, यहाँबाट सर्र जाँदैछु। अनि उता पारिपट्टि पनि यस्तै छ, वारिपट्टि पनि यस्तै छ, तर बिचमा के छ अनि त्यो बस बिचबाट कसरी कट्छ त्यो पनि म पक्कै पनि देखाउने छु। भिडियो स्किप नगरिकन हेरेर साथ दिन हुन पनि अनुरोध गर्दछु म। र हामी हिँड्दै हिँड्दै त्यो ठाउँसम्म पुगिरहेका छौँ। यो ठाउँको साँच्ची नै विषयवस्तु उठाउनु पर्छ जस्तो लागेर म यहाँसम्म आइपुगेँ। यहाँ अचम्मैको चिज दृश्य छ, त्यो देखाउने नै छु। भिडियो हेर्दै गर्नुहोला, त्यो हेरेपछि तपाईँहरू पनि अचम्म मान्नुहुनेछ के। त्यस्तो छ। यो करोडौँ रुपियाँको लगानीमा यो पुल यहाँ राज्यले लगानी गरेको छ। अब यस्तो छ हेर्नुहोस् है, यहाँ नजिक अब यो ठेकदार कहाँ जानुभयो, यो कामहरू अब यो सकेको हो होइन, अब पुलै पुरानो भइसक्यो होइन, यो कति वर्ष थालेको यो पुल बनिसकेपछि यसमा गाडी चलाउनु पर्ने हो कि अनि यो पुल हस्तान्तरण अब गर्नुपर्ने हो कि ठेकदारले, यो के हो यो पनि थाहा छैन। यो यतापट्टि हेर्नुहोस्, यो यति फाटिलो यो त्रियुगा खोला छ, जहाँ यो बेलाका नगरपालिका 5 मा पर्छ। सिवाई र बेली गाउँमा जोडिने यो पुल हो। तर यो पुलले धेरै सङ्ख्यामा यतापट्टि सिवाईको धेरै यतापट्टिको सङ्ख्या र यतापट्टि बेलटारको बजार आसपास जोडिने यो पक्की पुल धेरै लामो। यो कतिवटा स्ल्याब, एक ढलानको स्ल्याबमा कति स्टेप पनि छ, यो पनि म अहिले हामी गनेर देखाउँछौँ। यो एकदमै लामो पुल पनि हो, धेरै नै लामो पुल हो। तर अब हामी आइपुग्न पुग्न आँटेको छौँ जुन बिच भागको एक छेउमा यस्तो चिज छ, त्यही हेर्न हामी आइरहेको हो। अब यहाँ मैले बस कुदाएको कुदाइ छु, हेर्नुहोस् है, यति रन्काएको छु, 100को स्पिडमा रन्काएको छु, तर म यो बिच भागमा आइपुग्न आँटेको छु। अब बस यहाँबाट कसरी तार्ने होला हेर्नुहोस् है, अब यहाँबाट बस कसरी तार्ने होला। योदेखि फेरि उतापट्टि पनि यस्तै पुलै छ। यो बिचमा चाहिँ के छ, डुङ्गा छ कि क्या हो, डुङ्गाबाट तर्न पर्ने हो कि के हो, र यस्तो छ। अब यहाँबाट बस चाहिँ अब यो छिर्ला नछिर्ला भएको छ है। अब हामी चढ्दैछौँ यहाँ सरसँगले। हेर्नुहोस्, यो मैले अघि सुरुमै पनि भनिहालेको थिएँ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको थिएँ। यस्तो छ हेर्नुहोस् है। अब यहाँ आयो पुलमाथि पुल, झोलुङ्गे पुल। हेर्नुहोस्, साइकल कुदाएरसम्म आइराख्नु भएको छ यहाँ। अब पुलमा यसरी साइकल पनि कुद्दो रहेछ, यहाँ त बस छिर्नु पर्ने तर साइकल कुदिरहेको छ। अब यस्तो पनि हुन्छ त नेपालमा। अब भयो के होला त, देख्न सक्नुहुन्छ पुल भत्क्यो, बनाउँदा बनाउँदै तल पिल्लर डाउन भयो, पुल भत्क्यो, यस्तो छ। बहिनी नमस्ते, के हो नाम भन त?
नमस्ते।
एकछिन बस्नु न, बस्नु न एकछिन, नबस्ने?
यहाँ बहिनीहरू आइरहनु भएको छ। यसको ट्याक्कै अलिकति तलबाट पनि हामी खिच्छौँ। अब यसको थोरै दृश्य मैले यतापट्टिबाट देखाउन गइरहेको छु। यो अलिकति के भयो भने राज्यको पैसा दुरुपयोग पो भयो कि भन्ने कुरा छ। यहाँका जनताहरूलाई यो झोलुङ्गे पुल चाहिएको हो कि पक्की पुल चाहिएको? हेर्नुहोस्, पक्की पुलमाथि झोलुङ्गे पुल, हेर्नुहोस् है। अब दृश्य अप्ठ्यारो छ, अब देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, मैले यहाँबाट बनाइरहेको छु, देख्न सक्नुहुन्छ। यो पिल्लर, एउटा पिल्लर यहाँको भाँसियो, यो भाँसियो, यो पुल भत्क्यो। बनाउँदा बनाउँदै यो पुल निर्माण नसकिकन यो पुल भाँसियो। यो भाँसिसकेपछि यो ठेकेदार, यो कुन कम्पनी, यो ठेकेदारले यो पुल बनाउनु पर्ने हो कि होइन? कति उता कतिवटा स्ल्याब छ यहाँ, जम्मा दुईवटा स्ल्याब ढल्यो, यो एउटा स्ल्याब, यो अर्को, अरे होइन अर्को पनि पो रहेछ कि क्या हो, कति दुईवटा तिनवटा जति स्ल्याब ढल्यो उहाँ पनि रहेछ। अब यो लड्यो या दब्यो के भयो होइन? अनि त्यसपछि यो राज्यको यत्रो पैसा लगानी लगाएर बनिसकेपछि फेरि यसलाई रिपेयर गरेर बनाउने हो कि के गर्ने हो कि यो झोलुङ्गे पुल लाउने हो होइन? यो त विशेष गरी गाडी कुद्न बनाएको पुल हो होइन? र तपाईँको यति यहाँको जनताहरूलाई यो साइकल र मोटरसाइकल मान्छे मात्र हिँड्नुपर्ने हो भने त वारपार झोलुङ्गे पुलै हाल्दा पनि हुन्थ्यो होइन? यत्रो राज्यको लगानी, यत्रो कर तिरेर, यहाँको जनताहरूले कर तिरेको परिणाम यही हो त। र यो एकदमै इम्पोर्टेन्ट भिडियो छ, सक्दो सेयर गरिदिनु होला। यहाँको वडाध्यक्ष, यहाँको मेयर र यहाँको जनप्रतिनिधि र यहाँको सांसदले यो कुरा बुझ्नुपर्नेछ। एउटा पुल पर्दाखेरि कति करोड लगानी हुन्छ, कति खरब लगानी हुन्छ होइन? र यस्तो छ, यसको अलिकति यहाँको देखाउन मामा, यो मलाई त यहाँ पो हेर्न जान मन लागेको छ हौ। यो अचम्मको चिज छ, यो कुन प्राविधिकको डिजाइन हो? अब यहाँबाट धेरै उता गयो भने चाहिँ डुबिने पनि रहेछ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ, यस्तो छ ल हेर्नुहोस्, यो पुलको गति यस्तो छ। यो पुल या प्राविधिकको कमजोरी हो या यसले लोड थाम्न सकेन या के भयो कि या के भएर यसरी भाँचिन्छ। र यो पुल भाँचिसकेपछि यो पुल बनाइँदैन होइन? यो पुल त किनभने बनिसकेर ठेकेदारले जिम्मा लगाएको पनि होइन। यो बनिसकेपछि अब हेर्नुहोस्, यो माथि यसरी अनि अर्को पुल, यो जतिवटा भाँचिएको छ यो माथिबाट पनि हामी देखाउनेछौँ। यो माथि हामी यो पुलको, झोलुङ्गे पुलको पनि वारपार गर्नेछौँ। अनि यो पुल यस्तो छ कि जहाँ ठेकेदारले बनाउँदा बनाउँदै यो ढलान भइसकेको एक वर्ष नपुगिकन यो पुल यसरी भाँचियो। जहाँ कि यो पुल बनाउन टोटल पुल परिकन सर्वेदेखि लिएर सबै कुरा गर्दाखेरि 12-13 वर्ष लाग्यो पुल बनाउनको लागि। र पुल बनिसक्यो है, अब यहाँको जनताले सुखका दिन पाउँछन्, यहाँबाट पारिवारी मजाले गाडी कुदाएर हिँड्न सक्छन् भन्ने बेलामा तपाईँको ठक्कसँगले त्यही साल पुलको दुईटा स्ल्याब झऱ्यो। झरेपछि न यहाँ ठेकदार बोल्छ न राज्य बोल्छ, यो आवाज उठिरहेको छैन। र यो आवाजलाई त्यो सरकारको कानसम्म पुर्याउन जरुरी देखियो, मैले चाहिँ देखेँ। किनभने अहिलेको सरकारले यो दुरुपयोग हो होइन, यसलाई आएर निरीक्षण गरिदिनु होइन, किन यो नयाँ बन्नु पर्यो, यो कम्पनीलाई पनि कारबाही हुनु पर्यो, या यो कम्पनीको पेमेन्ट भएको छ छैन त्यो चेक जाँच गर्नु पर्यो। यहाँको अब उदयपुरको सिडिओ साहब, एसपी साहब लगायत तपाईँको धेरै माननीय ज्यूहरू लगायत तपाईँको यहाँ वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयर लगायत कार्यपालिकाको मिटिङ लगायत या के हुन्छ के छ, यो चाहिँ मैले देखेको कुरा मैले जस्ताको तस्तै तपाईँहरूमाझ भिडियो साभार गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला। यो चाहिँ एकदमै विडम्बनाको कुरो, जनताले पैसा कर तिरेको पैसाले नै बनेको यो चिज हो र यस्तो भएको छ यहाँ, यो चाहिँ दुरुपयोग भएको देखिन्छ। र यो पुलमा अहिले घाम लागेको होला, धेरै मान्छे पनि हिँड्नु भएको छैनन्। अब हामी अलिकति उ गर्छौँ। यो अहिले चाहिँ यो माथिबाट झोलुङ्गे पुलबाट चाहिँ मान्छेको आवत जावत, मोटरसाइकल, साइकल र मानवीय आवत जावत भइरहेको छ। यहाँ चाहिँ यो जुन यो झोलुङ्गे पुल छ, झोलुङ्गे पुललाई बजेट त हालियो नि त, यो पुलमाथि पुल लाउन मिल्ने हो कि होइन, यो प्रश्नको विषय छ। र यो अब यतिमै इन्ड भएको हो त, यो झोलुङ्गे पुल हालेर? झोलुङ्गे पुल त योभन्दा कि अर्को साइडमा हाल्नुपर्छ होइन। आखिरी यहाँको जनताहरूले ऊ त्यहाँ बाटो देख्न सकिन्छ, त्यो बाटोमा बाइक हिँडिरहेको छ, देख्न सक्नुहुन्छ। त्यसरी पनि हिँडेर यत्रो वर्षसम्म जीविकापार्जन गर्नु नै भएको हो। यो आँखा छल्ने काम मात्र भइरहेको छ, सायद यो भोट बटुल्ने काम मात्र भइरहेको छ होइन। पुलमाथि पुल लाउन पाइने हो कि होइन? र पक्कै पनि हेर्नुहोस्, यो अब पुल भाइरल हुने पालो अबको, जहाँ कि बेली र सिवाई जोड्ने पुलमाथि पुल, पक्की पुलमाथि झोलुङ्गे पुल अब भाइरल हुने पालो यहाँको, जहाँ कि यता बेली र यता सिवाई जोड्ने यो पक्की पुल थियो। पक्की पुल यो मुनि भाँचिएपछि यहाँ झोलुङ्गे पुल, पुलमाथि पुल लागेको छ। अब भाइरल हुने पालो यो पक्की पुल भाँचिएपछि यो झोलुङ्गे पुलको हो। यहाँ चाहिँ यसरी धेरैजना यो गाउँ बस्ती यता बेलटार सहरमा छिर्न हुने आवजावत गर्ने यो त्रियुगा हो। यो नदीबाट चाहिँ यता जाने ठाउँमा चाहिँ अब यस्तो छ। अब यो हेर्नुहोस्, पुल दबेर यो करोडौँको लगानी, लाखौँ करोडौँको लगानी होइन, चाहिँ यहाँ ज्याम स्वाहा, राज्यको सम्पत्ति स्वाहा भएको छ। हेर्नुहोस् है, यसको दुरुपयोग भएको छ। किन? ठेकेदार कम्पनी को हुनुहुन्थ्यो उहाँ अहिलेसम्म यो पुलको यही झोलुङ्गे पुलै बनाएर चाहिँ नै मात्र हो कि यो झोलुङ्गे पुल अर्को बजेटमा बनेको, यो कुरा चाहिँ अब आउन बाँकी छ। र यो मुनिको स्ल्याब अर्को झरेको छ, एउटा दुईवटा तिनवटा स्ल्याब यहाँ नजिक चाहिँ लडेको छ।
हामी भाइरल पुलमा आएको छौँ आज। हेलो,
ओहो भाइ, भाइ यता अलिकति थोरै, के हो नाम?
मेरो नाम सुजल चौधरी हो, सुन्दरपुर।
घर कहाँ? सुन्दरपुर पारी।
हजुर,
अहिले कहाँ हिँड्नु भएको?
हामी घर हिँडेको पारीको हजुरबा घरबाट आएको छौँ हामी।
हजुरको घरबाट? यो भाइरल पुलै हो?
हजुर हजुर, भाइरल भएको थियो अस्ति अस्ति अब।
भाइरल भएको थियो।
हजुर,
अब एउटा कुरा यहाँ खासमा त यो पक्की पुल हालेर चाहिँ यहाँ ट्रक, बस, टिफर, ट्र्याक्टर हिँड्नु पर्नेमा अहिले चाहिँ यो पुलमाथि पुल हालेर हिँड्नु परेछ।
हो हो हो, अब के भन्नु, कस राम्रै छ।
कस्तो लाग्छ भाइलाई? यो ठेकेदार कम्पनी या ठेकदार ले यो पुल बनाउनु पर्ने हो कि होइन?
हो, बनाउनु पर्ने हो।
अनि यस्तो पुल बनाएर हुन्छ? यो ठेकदारले नै बनायो कि अरू कसले बनायो? कस्तो लाग्छ यो?
अब के भन्नु, के भन्नु,
कतिको यो भाइरल पुल बन्दा कतिको खुसी छ?
ठिकै छ। अब खुसी नै छौँ हामी पनि। हिँड्नु बाढीमा ओहोरदोहोर गर्नुहुन्छ हामीलाई पनि।
त्योभन्दा चाहिँ पुलमाथि पुलै बनेको ठिक छ, त्यो चाहिँ होइन।
होइन
तर यो पुल जसले ठेक्का लिएको छ, यो ठेक्का लिएको चाहिँ बन्नुपर्छ के होइन?
या छ नि आफ्नो कोही कुरा। हजुर हजुर
यो जुन तिनवटा स्ल्याब झऱ्यो नि, यो त्यो कम्पनीले बनाउनुपर्छ भन्ने माग हो र राज्यको आँखा चाहिँ यहाँ पुग्नुपर्छ होइन भाइ?
हजुर
ल हस्, धन्यवाद भाइ।
हजुर हजुर, हस्।
र हामी अझै यतापट्टि जाँदैछौँ। यसको अन्तिम यो पुलको अन्तिम यो बिन्दुमा चाहिँ के छ त भन्नुहुन्छ भने अब यहाँ छ, देख्न सक्नुहुन्छ, ए यो अन्तिम आएर टुङ्गिएको छ। भाइ कहाँ हो घर?
सुन्दरपुर।
सुन्दरपुर। के नाम भाइको? भाइरल पुलमा गजब छ होइन है? गजब छ भाइरल पुल अरे, किनभने पुलमाथि पुल चाहिँ फर्स्टचोटि हामीले देखेको हो। यो पुलमाथि पुल हेर्नुहोस् है, हामीले युके, अमेरिका, लन्डन कहीँ जानु नपर्ने रहेछ, यहीँ रहेछ नि त, पुलमाथि पुल छ त। हेर्नुहोस्, अब यो पुलको यो तलको भाग अलिकति देखाउन मलाई मन लागेको छ। र यहाँ रहेछ यो पुल बनेको ऊ पनि रहेछ, बल्ल भेटियो, चिज बल्ल भेटियो। अब म यहाँ आउँदैछु, यो अलिकति पढ्न मन लाग्यो मलाई, यो कस्तो छ बाँधेको, म यहीँबाट हेर्छु। यहाँ देख्न सक्नुहुन्छ, कोशी प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालय, पूर्वाधार विकास निर्देशनालय, पूर्वाधार विकास कार्य उदयपुर, त्रियुगा नेपाल, कोशी प्रदेश सरकारद्वारा निर्मित अरे अस्थायी झोलुङ्गे पुल भनेको छ होइन। र त्यसपछि पुलको नाम त्रियुगा खोला झोलुङ्गे पुल सिवाई, स्थान चौदण्डीगढी नगरपालिका 5 उदयपुर, पुलको किसिम सस्पेन्डेड।
पुलको लम्बाइ 81 मिटर, पुलको चौडाइ 1.06 मिटर। सम्झौता भएको मिति 2082 साल 8 महिना 16 गते भएको रहेछ सम्झौता। निर्माण कार्य सम्पन्न गर्नुपर्ने मिति 2084 2 महिना 17 गते रहेछ। हेर्नु टाइम रहेछ अझै, र पनि यो किन छिटो बनाइयो यस्तो भन्ने कुरा पनि रह्यो त्यहाँ। अनि पुलको समय अवधिको मिति 2082 11 महिना 11 मा चाहिँ बनिसकेको रहेछ यो। अनि झोलुङ्गे पुलमा आवत जावत एक पटकमा एकवटा बाइक र 10 जना मानिस मात्र हिँड्न डुल्न होला भनेर भन्नुभएको छ, हिँड्नु होला भन्नुभएको छ। र नेपाल सरकारलाई भौतिक पूर्वाधारलाई पनि सलोट गर्न पो मन लाग्यो मलाई, किनभने पुलमाथि पुल हालेको चाहिँ नेपालमा फर्स्ट रेकर्डै भेट्टाइया छ। किनभने त्यही पनि अस्थायी भन्नुभएको छ, तर पुलमाथि पुल हाल्नु भएको छ। ठिक छ, यो पुलमाथि पुल हालिदिनु भयो, अस्थायी भनेर पनि भन्नुभयो, तर यो लडेको स्ल्याब त्यो ठेकेदार कम्पनी र ठेकेदारलाई कहिले बनाउन लाउनुहुन्छ होला? यो सरकारसँग, स्थानीय सरकार, प्रदेश सरकार र सरकारसँग चाहिँ यसको एन्सर पनि आओस् चाँडै भन्न चाहन्छु म। र यस्तै छ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको यो भिडियो यतिकै राख्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।